आज चाहिँ हामी कुराकानी गर्छौँ फर्स्ट एडको बारेमा। फर्स्ट एड भनेको के हो? फर्स्ट एड भनेको त प्राथमिक उपचार हो। फर्स्ट एड भनेको एउटा यस्तो बेसिक कुरो हो जुन कि हरेक नेपालीलाई चाहिँ आउनै पर्ने हुन्छ। अब म यसो किन भनिरहेको छु भन्दाखेरि अब तपाईँहरूले नै हेर्नुभएको कुरो होला, कसैलाई मानौ सर्पले टोक्यो, कुकुरले टोक्यो, या बाटोमा कतै हिँड्दाखेरि लड्नुभयो, खुट्टा फ्र्याक्चर भयो या एक्सिडेन्टमै पर्नुभयो, कुनै बेला तरकारी काट्दा काट्दा अलिकति बेसरी नै डिपली तपाईँको भेन्सहरू यदि काटियो भने त्यसको लागि चाहिँ प्राथमिक उपचार भन्नाले हस्पिटल नपुर्याउन्जेलसम्म चाहिँ कसरी चाहिँ रोकथाम गर्न सकिन्छ। कुनै पनि व्यक्तिलाई यदि त्यस्तो कन्डिसन भयो, नर्भ्सहरू नै काट्यो भने त्यस्तो कन्डिसनमा एम्बुलेन्स भनौँ न नआउन्जेलसम्म त्यो मान्छेलाई एटलिस्ट त्यो पेसेन्टलाई कसरी चाहिँ बचाउन सकिन्छ, रोकथाम गर्न सकिन्छ अझै सिभियर इन्जोर्ड नहुनबाट, त्यसलाई नै चाहिँ प्राथमिक उपचार भनिन्छ। तपाईँकै घरमा मानौँ तरकारी काट्दा काट्दा हात काटियो या भनौँ न लडेर हातको फ्र्याक्चर भयो, त्यो कुकुरले टोकिहाल्यो भने तपाईँ सिभियरली सर्पले टोक्यो भने पनि सिभियरली तपाईँ त्यतिखेर इन्स्ट्यान्टली के गर्न सक्नुहुन्छ? केही त हुनु पर्यो, डाइरेक्ट त एम्बुलेन्स बोलाएर जान सकिँदैन किनकि उनीहरूले आउन पनि टाइम लाग्छ। सो त्यो अन्तरालको बिचमा मेडिकल ट्रिटमेन्ट नहुन्जेलसम्म, एम्बुलेन्स नआउन्जेलसम्म त्यहाँनिर चाहिँ तपाईँ के गर्नुहुन्छ, तपाईँले त्यो नलेज हुनु पर्यो। त जहाँसम्म मलाई लाग्छ कि प्रत्येक नेपालीलाई यो फर्स्ट एड भनेको कुरो चाहिँ आउनै पर्छ। त्यो हिसाबले म तपाईँहरूलाई चाहिँ आज फर्स्ट एडको बारेमा अलिकति केही जानकारी दिउँ भनेर यो भिडियो बनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। सामान्य कुरोहरू राखेर हामी घरमा फर्स्ट एड किट तयार पार्छौँ, त्यसलाई नै चाहिँ फर्स्ट एड किट नै भनिन्छ। फर्स्ट एड किटमा बेटाडिन भयो, सोफ्रोमाइसिनहरू भयो, एन्टिसेप्टिक क्रिमहरू भयो, कटन भयो, गज भयो, ग्लोभ्स भयो, एन्टिपाइरेटिक्सहरू भयो, एन्टी एलर्जिक मेडिसिन्सहरू भयो, त्यसपछि टाउको दुख्ने, चक्कर लाग्ने, भोमिटिङ गर्ने यस्ता साधारण कुरोहरू चाहिँ ट्याब्लेटहरू भनौँ न मेडिकेसन्सहरू चाहिँ फर्स्ट एड किटमा राखिएको हुन्छ कि प्राथमिक उपचारको बेलामा यो चिजहरू चाहिँ काम लाग्न सक्छ भनेर। त लगभग लगभग हामी सबै नेपालीहरूले चाहिँ टेम्परेचर लिन आउँछ, प्रेसरहरू प्रायः कतिले आउँछन् कतिलाई आउँदैनन् पनि। मेडिकेसनहरू चलाउन कसै कसैले जाने पनि रह हुन्छ, कसैले जाने पनि रह हुँदैन। अब नर्मली हेर्नुभयो भने मान्छेको टेम्परेचर 98.6 डिग्री फरेनहाइट हुन्छ या सेल्सियसमा हेर्नुभयो भने 37 डिग्री सेल्सियस हुन्छ। अब योभन्दा चाहिँ बढी गयो भने चाहिँ ज्वरो आएको बुझ्न सकिन्छ। नर्मली हामी हेल्दी मान्छेको प्रेसर चाहिँ 120/80 हुन्छ। अब यो नर्मल पोइन्टभन्दा एक्सिड भयो भने चाहिँ, बढी भयो भने चाहिँ तपाईँको हाई प्रेसरमा जान्छ, हाइपर टेन्सनमा जान्छ। र सम केसेसमा के हुन्छ भने 130/80 या 130/90 पनि नर्मलमै रहिरहेको हुन्छ। 140 भन्दा माथि एक्सेस गयो भने चाहिँ यसलाई हाई प्रेसर, हाइपर टेन्सनको पहिलो लक्षण मान्न सकिन्छ। हार्टले चाहिँ जुन आर्टरिजमा ब्लडलाई चाहिँ पम्प गर्छ नि, त्यसलाई चाहिँ सिस्टोलिक भन्छ। र डायसिस्टोलिक भनेको त्यो ब्लड पुगिसकेपछि त्यो आफै झरेर हार्टसम्म आइपुग्छ, त्यसलाई चाहिँ डायसिस्टोलिक भनिन्छ। र पल्स प्रेसर नाप्नुभयो भने तपाईँको सिस्टोलिक माइनस डायसिस्टोलिक गर्नुपर्छ, अनि मात्र पल्स प्रेसर लिन सकिन्छ। महिलाहरूको प्रेसर प्रायः लो नै देखिरहेको हुन्छौँ र जसको प्रेसर चाहिँ 100/60, यानि कि सिस्टोलिक भनेको 100 र डायस्टोलिक भनेको 60, योभन्दा चाहिँ यदि तल छ भने त्यसलाई चाहिँ लो प्रेसर भन्न मिल्छ। ब्रिदिङ हेर्नुभयो भने तपाईँको नर्मली 12देखि लिएर 20को बिचमा हुन जान्छ ब्रिथिङ, रेस्पिरेसन, यानि कि कतिचोटि अक्सिजन लिन्छ र कतिचोटि फाल्छ होइन। लिनु र फाल्नुलाई एकचोटि काउन्ट गरिन्छ, यो होइन कि लिनु र फाल्नुलाई दुईचोटि काउन्ट गरिँदैन। सो एभरेजमा मान्छेको 12देखि लिएर 20सम्म हुन्छ, कसै कसैको 21 22सम्म पनि गइरहेको हुन्छ, त्यो सबै नर्मलमा आउँछ। अक्सिमिटरको प्रयोग गरेर अक्सिजन लेभल हेर्न सक्नुहुन्छ पेसेन्टमा या भनौँ न घरमा पनि। अब अक्सिजनको रेन्ज हेर्नुभयो भने तपाईँको नर्मल हेल्दी पिपलमा चाहिँ 95देखि लिएर 100को बिचमा हुनुपर्छ, तर डक्टरहरूले या हामीले भनौँ न 92देखि लिएर 100को बिचमा चाहिँ नर्मल मानिरहेको हुन्छौँ। र कसैको अक्सिजन लेभल चाहिँ 80देखि यदि 90को बिचमा छ भने अलमोस्ट ठिक ठिकै मान्न सकिन्छ, तर त्यसलाई चाहिँ कुनै न कुनै समस्या भएको हुनसक्छ, चाहे त्यो निमोनिया होस् या श्वास प्रश्वासको समस्या होस् या भनौँ न अस्थमा भएको व्यक्तिहरूलाई चाहिँ अलिकति डिफिकल्टिज हुनसक्छ। कुनै पनि व्यक्तिको यदि अक्सिजन लेभल 70भन्दा एकदम तल छ भने त्यो लाइफ थ्रेट भइसक्यो, त्यो एकदम डेन्जर भयो, त्यो डक्टरलाई भेट्नै पर्ने, त्यो इमर्जेन्सी भयो। कुन कुन अवस्थामा चाहिँ फर्स्ट एड गर्न सकिन्छ र यी सबैको प्रोसिजरहरू चाहिँ डिफ्रेन्स डिफ्रेन्स हुन्छ। यो होइन कि मान्छेले कुकुर टोक्यो भने सेम प्रोसिजर, सर्पले टोक्यो भने सेम प्रोसिजर होइन, योहरू कुरो चाहिँ कसैले फ्र्याक्चर भयो भने सेम प्रोसिजर, त्यसरी हुँदैन। सबैको आफ्नो क्याटेगोरी छ, सबैको आफ्नो प्रक्रिया हुन्छ। अब जस्तै इक्जाम्पलको लागि मानौँ कसैले कुकुरले टोकिरहेछ या टोकिसक्यो भने त्यहाँनिर तपाईँले आफ्नो सेफ्टी मेजर्स हुनु पर्यो सबभन्दा पहिलो कुरा। अब कसैले कुकुरले टोकिरहेछ, तपाईँ पनि त्यही जानु भने कुकुरले तपाईँले पनि टोक्छ। सबभन्दा पहिलो कुरो आउँछ कि पहिला आफू सेफ हुने कि तपाईँ यदि हेल्प गर्न जाँदै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो हुन्छ कि तपाईँ आफ्नो सेफ्टी ध्यान दिनु पर्यो।
ऊ त अलरेडी त्यो समस्यामा छँदैछ, उसलाई हेल्प गर्न यदि तपाईँ जाँदै हुनुहुन्छ र तपाईँ नै सेफ फिल गर्नुभएको छैन, तपाईँलाई नै सेफ छैन भने तपाईँ चाहिँ त्यो हेल्प गर्न नजानु होला। पहिला स्योर गर्नु कि उसलाई हेल्प गर्दाखेरि म सेफ छु। सेफ भन्नाले यहाँनिर पुलिसको कुरो गरे होइन, यहाँनिर भनेको जस्तो चाहिँ कुकुरले टोकिरहेछ भने या सर्पले टोकिरहेछ भने उसलाई तपाईँ बचाउन जानुभयो भने त्यसले तपाईँले पनि टोक्छ, त्यो भन्न खोजेको हो। त्यस पछाडि तपाईँले हेर्नुपर्ने भनेको कुरो रेस्पोन्स, त्यो मान्छेले जगाउने, होसमा छ कि छैन, कि बेहोस भएको छ, कन्सियस छ कि अनकन्सियस छ, त्यो चाहिँ हेर्ने। मान्छे होसमा छ कि छैन, बोलिरहेछ कि छैन, त्यो कुरो दोस्रो नम्बरमा त्यो चेक गर्नुपर्छ। र तेस्रो नम्बरमा हाम्रो आउँछ साउट। मान्छे यदि बेहोस छ भने जोडले चिल्लाउने, साउट फर हेल्प, त्यसलाई चाहिँ एकदम जोडले चिल्लाउनु पर्यो हेल्पको लागि। उसको सास चलिरहेछ कि छैन, लिएको छ भने ठिक छ, लिएको छैन भने उसलाई सिपिआर गर्ने। सिपिआर भन्नाले जुन यो हाम्रो हार्ट हुन्छ, हार्टले पम्प गर्न छोडिसकेको हुन्छ ब्लड र सास प्रश्वास पनि बन्द भइसकेको हुन्छ। सिपिआर कसरी दिने भन्दाखेरि 30 चोटि चाहिँ यो जुन हाम्रो पाम छ त्यसलाई चाहिँ प्रेस गर्ने जोडले हार्टमा, यानि कि चेस्टमा प्रेस गर्ने, कम्प्रेसर गर्ने र 30 चोटि गर्ने, दुईचोटि ब्रिथिङ दिने, 30 चोटि कम्प्रेस गर्ने र दुईचोटि ब्रिथिङ दिने, यानि कि मुखबाट सास दिने। यो कन्टिन्यू प्रोसेस गर्दै गर्ने जबसम्म त्यो पेसेन्टलाई होसमा आउँदैन, मुटु चल्न थाल्दैन, जबसम्म सास लिन सक्दैन तबसम्म कन्टिन्यू गरिराख्ने र एम्बुलेन्सको लागि चाहिँ साउट गर्ने। यो फर्स्ट एडको कुरा चाहिँ नर्मली तपाईँहरूले मैले भने, तर एक्ज्याक्ट प्रोसेसहरू चाहिँ सिचुएसन अनुसार डिफ्रेन्स हुन जान्छ, किनकि तपाईँले यो भनेको कुरोहरू लगभग लगभग 5-6 सेकेन्डमै सिध्याउनु पर्ने हुन्छ, सिचुएसन हेरेर हुन्छ। 2-3 महिना अगाडिको कुरो छ, एकदम पानी परेको थियो बेसरी। त्यस पछाडि मम्मी भर्याङबाट ओर्लेर तल जानुभयो अनि भर्याङमा लड्नुभयो। लडिसके पछाडि उहाँको मम्मीको मेरो यो हात फ्र्याक्चर भयो, भाँचियो। भाँचेपछि मम्मी कराउनु भयो, म दौड्दै आएँ। दौड्दै आइसके पछाडि अब त डाइरेक्ट एम्बुलेन्स बोलाएर लिएर जाने कुरो भएन, एम्बुलेन्सलाई फोन गर्न टाइम लाग्छ, त्यस पछाडि एम्बुलेन्स कतिखेर आउँछ होइन, आधी घन्टा 10 मिनट 15 मिनट लाग्छ समय। अब त्यतिखेर मान्छे रुइरहेको हुन्छ, कराइरहेको हुन्छ, पेनफुल हुन्छ त्यति बेलाको मुभमेन्ट। अनि त्यति बेला तपाईँ के गर्ने? त्यो रुँदै गरेको मान्छेले हेरेर बस्ने त्यो त मिल्दैन। अनि ठ्याक्कै म आएँ दौडेर, दौडेर आइसके पछाडि त्यहाँनिर फर्स्ट एडको लागि त नलेज हुनु पऱ्यो आफूमा अलिकति। अनि त्यस पछाडि मैले के गरेँ, लट्ठी खोजेँ, ठ्याक्कै 1-1.5 फिटको लट्ठी पायो। लट्ठी मैले ठ्याक्कै राखेँ हातमा अनि कपडाले बेरिदिएँ ताकि हातलाई सपोर्ट होस्, किनकि यदि फ्र्याक्चर भएको छ भने तपाईँ जसरी उसलाई चलाउनुहुन्छ त्यो त हुन्न, एकछिनमै सुनिन्छ के, फ्र्याक्चर भयो भने एकछिनमै सुनेर जान्छ। अनि त्यतिखेर यदि जति तपाईँ हात चलाउनुहुन्छ त्यति नै पेसेन्टलाई गाह्रो हुन्छ, रुन्छ, कराउँछ। अनि त्यतिखेर मैले चाहिँ के गरेँ, लट्ठी पाएँ, लट्ठी हालेर कपडा मजासँग बेरेँ र दुवैतिर लट्ठी हालेँ के, ताकि हातलाई सपोर्ट पाओस्, फोल्ड नहोस्, बेन्ड नहोस्। अनि एकछिन सास्ती भयो, आराम भयो। अनि त्यस पछाडि एम्बुलेन्स बोलाएँ अनि बल्ल लिएर हस्पिटल गएँ। अब कसैले कुकुर टोकेको छ भने के गर्ने? अब कुकुर टोकिरहेछ, टोकिसकेको छ, टोकेको टोकि नै रहेछ भने त्यहाँ तपाईँ जानुहुन्न, गयो भने तपाईँले पनि टोक्छ, त्यो सेफ्टी इन्स्योर गर्नु पऱ्यो। अनि त्यो कुकुर टोकिसके पछाडि त्यो मान्छेलाई ठ्याक्कै लिएर आउने, लिएर आइसके पछाडि डिप कट छ, डिप नै एकदम मासु कोतार्ने गरी नै काटेको छ भने कपडा हालेर पहिला के गर्नु पऱ्यो, ब्लड रोकथाम गर्नु पऱ्यो, ब्लड रोकथाम गर्नु पऱ्यो, किनकि जति ब्लड जान्छ मान्छे त्यति अनकन्सियस भएर जान्छ, फेन्ट हुने सम्भावना धेरै हुन्छ, ब्लड लस भयो भने गाह्रो हुनसक्छ। त्यो भएर पहिला त्यहाँ थिचेर अब जे हुन्छ त्यहाँनिर सफा फोहोर कपडा केही पनि देखिँदैन, तपाईँसँग जे छ, हात छ, कपडा छ, जे छ त्यसले पहिला रगत रोकथाम गर्ने हो, त्यस पछाडि बल्ल अरू प्रक्रियामा जाने हो। यदि त्यस्तो छ भने उसलाई पहिला रोकथाम गर्ने, त्यस पछाडि हस्पिटलको लागि फोन गर्ने, एम्बुलेन्स बोलाएर अनि लिएर जाने। यदि कसैले सर्पले टोकेको छ भने, कुनै पनि बाँध्ने कुरो छ भने त्यसले बाँध्ने, त्यो पनि बाँध्ने एकदम टाइट नबाँध्ने, एकदम लुज पनि नबाँध्ने, यसरी बाँध्ने कि ब्लड सर्कुलेसन होस् र अलमोस्ट त्यो मान्छेलाई चाहिँ कुनै पनि काम गर्न नदिने, पेसेन्टहरूलाई एकदम काम गराएर राख्ने, कुनै पनि कुरोहरू चलाउन नदिने, मुभमेन्ट गर्न नदिने, सकभर फ्ल्याट उसलाई ब्लड फ्लो धेरै प्रेसर नपर्ने गरी त्यसलाई पोजिसनमा राख्नु पर्यो। अनि त्यसपछि सकभर कुन सर्पले टोकेको चिनेको छैन भने फोटोसोटो जे हुन्छ खिच्ने राख्ने, ताकि एन्टिभेनम लाउने बेलामा एकदम सजिलो हुन्छ। कुनै पनि सिचुएसन आउने बित्तिकै के गर्न सक्छौँ, हामी आत्तिन्छौँ, त्यो आत्तिनु भएन, काम भएर कुनै पनि कुरोलाई नर्मली लिएर अलिकति राम्रो तरिकाले चाहिँ राम्रो व्यवहारले या भनौँ न उसलाई सम्झाइ बुझाइकन चाहिँ फर्स्ट एड गर्नु पर्यो। एकदम आत्तिएर तपाईँ आफै आत्तिनु भयो भने पेसेन्टलाई झन् कतिको गाह्रो हुन्छ। सो फर्स्ट एड सबैलाई कहीँ न कहीँ कुनै न कुनै बेला समस्या परेकै हुन्छ या परि पनि राख्छ, यसको ग्यारेन्टी हुँदैन, एक्सिडेन्ट भनेर आउने होइन। त्यही भएर फर्स्ट एडको नलेज चाहिँ सबैले जानकारी हुनैपर्छ। फर्स्ट एड अति नै जरुरी छ सबैजनाको लागि। सो फर्स्ट एड मजाले सिक्नु होला, यदि थाहा छैन भने युट्युबहरूमा पनि भिडियोहरू पाइन्छ, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ।